सर्वप्रथम हजुर सबैजनालाई नमस्कार अनि न्यानो गुड मर्निङ। र साथै आज तपाईँहरूलाई मेरो सञ्जय रूपस राई भ्लगमा welcome छ। र हजुरहरूलाई विशेष गरी फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दाखेरि एउटा सानो तपाईँहरूलाई प्रमोसन भिडियोको लागि लिएर आएको छु यो भिडियो। र साथै तपाईँहरूलाई एकदमै सर्वप्रथम thanks भन्न चाहन्छु है। र तपाईँहरूको माया अनि सपोर्टले गर्दा नै आज म यो जग्गामा छु है। र तपाईँहरूको सपोर्ट अनि धेरै माया र तपाईँहरूले मेरो हरेक भिडियोलाई मन पराइदिइराख्नु भएको छ र एकदमै तपाईँहरूले अर्ग्यानिक कुराहरूलाई तपाईँले मन पराइराख्नु भएको छ। र मेरो जुन लाइफ स्टाइल छ है, तपाईँले हरेक कुराहरू तपाईँले मलाई मोटिभेट गरिराख्नु भएको छ। एकदमै तपाईँलाई thank you so much भन्न चाहन्छु। र हजुरको दया मायाले गर्दाखेरि नै अहिलेसम्म मैले जुन क्रिएट गरिरहेछु, जो सानो भए पनि एउटा मैले क्रिएट गरिरहेछु, त्यस्तो म प्रोफेसनल क्रिएटर त होइन, तर पनि एउटा सानो क्रिएटर भएर पनि र हजुरहरूको काम गर्न पाइरहेको छु र कति कुराहरू हजुरसम्म समक्षमा देखाउन पाइरहेको छु अर्ग्यानिक कुरालाई, त्यही कुरा हजुरहरूले मन पराइराखिदिनु भएछ। र त्यसरी तपाईँहरूको माया अनि सपोर्टले गर्दाखेरि नै मैले फेसबुक मार्फत यसरी थोरै थोरै भए पनि पेमेन्टहरू यसरी रिसिभ गर्न पाइरहेको छु है। र स्क्रिनमा यो देखाउँदैछु है। र म डल्लै एमाउन्ट त देखाउन सक्दिनँ है। र कस्तो प्रकारले आउँछ भन्दाखेरि अलिकति सानो तपाईँलाई मैले जानेको कुरा, अनुभव भएको कुराहरू तपाईँलाई देखाउँदैछु है। र मैले चाहिँ त्यस्तो बेसी त थापेको छुइनँ है। मेरो त्यस्तै 1.5 महिना, कोही बेला 2 महिनाहरू पनि पुग्छ है। त्यसरी आउँदछ पेमेन्ट चाहिँ। मैले म्याक्सिमम् अहिलेसम्म 5वटा पेमेन्ट थापिसकेँ है। तर त्यस्तो बेसी त आउँदैन। र त्यो चाहिँ कस्तो प्रकारले आउँदछ भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँहरूको यो स्क्रिनमा तपाईँहरूलाई देखाउँदैछु है। अहिले चाहिँ करेन्सी पनि हाम्रो इन्डियाको करेन्सी अलिकति बढेको छ। पहिला 82 पोइन्ट यस्तै 83 कति थियो है, 80 पोइन्ट कति यस्तै करेन्सी थियो। तर अहिले भने तपाईँको 90 पोइन्ट है, 93हरू पुगेको छ। यो स्क्रिनमा तपाईँलाई म देखाउँदैछु है। र अहिले चाहिँ हाम्रो इन्डियाको अलिकति करेन्सी पनि बढाइदिएको छ। र जो जति पनि फेसबुकमा काम गर्नुहुँदैछ तपाईँहरूले अझै गर्दै जानुहोस् है। र तपाईँहरूको चाहिँ भ्युजबाट हुँदैन, अनि इन्गेजमेन्ट हुनुपर्दो रहेछ है। भ्युज ज्यादा भयो, इन्गेजमेन्टै हुन सकेन भने त्यसमा तपाईँको अर्निङै हुन सक्दैन है। र जति तपाईँहरूले भ्युज दिँदै र तपाईँको जति आफ्नो तपाईँले जुन पोस्ट लाउनु भएको हुन्छ, जुनै भिडियो लाउनुहुन्छ, त्यसलाई चाहिँ इन्गेजमेन्ट ज्यादा हुनुपर्दो रहेछ है। इन्गेजमेन्ट चाहिँ कस्तो हुनुपर्दो रहेछ, त्यसलाई लाइक हुनु पऱ्यो, कुनै पनि कमेन्ट्स हुनु पऱ्यो है, सेयर हुनु पऱ्यो, त्यो इन्गेजमेन्ट बढाउनु लागि चाहिँ। र तपाईँ जति इन्गेजमेन्ट बढ्छ उता अर्निङ पनि त्यति बढ्दो रहेछ है। र मेरो अनुभवले। र अहिले तपाईँहरूले एकदम जति काम गर्नुहुँदैछ एकदमै गर्नुहोस्, किन भन्दाखेरि अहिले फेसबुकले अलिकति हाम्रो इन्डियन करेन्सी अलिक ज्यादा पनि दिएको छ। र तपाईँहरूलाई जति इन्गेजमेन्ट, तपाईँले जति काम गर्नुहुन्छ त्यो अनुसारले तपाईँलाई धेरै कुरोमा अहिले कन्टेन्ट मोनिटाइजेसन मात्रै दिएको छ है। एउटै मात्रै टुल्स खोल्यो भने तपाईँहरूको अर्निङ हुन सक्दछ है। र तपाईँहरूले कति कुरा मलाई सोध्न सक्नुहुनेछ है। र तपाईँहरूले कति कुरा बुझ्नु भएको छैन भने मैले जानेको कुरा एकदमै तपाईँहरूले मलाई सोध्न सक्नुहुनेछ, म तपाईँहरूलाई एकदमै बताउन सक्नेछु। कोही बेला म भिडियो बनाउने कोसिस गरिनेछु है। पेआउट सेटअपहरू बनाउँदाखेरि कतिवटा पेआउटको सेटिङहरू तपाईँले अलिकति बनाउन सक्नुभएको छैन भने है, त्यो यसो तपाईँहरूले मसँग सेयरिङ गरिदिनुहोस्, म तपाईँलाई त्यसको बारेमा म तपाईँलाई आइडिया भन्नेछु है। र विशेष गरी तपाईँहरूको पेमेन्ट चाहिँ कति बेला आउँदछ भन्दाखेरि चाहिँ जब पनि $25 तपाईँहरूले पेआउट सेटअप गर्दा चाहिँ कम्ती युएस डलर चाहिँ $25बाट राख्नुहोस्, किनभने हामी जस्तो सानो क्रिएटरले ज्यादा $100हरू एकैचोटि एचिभ गर्न सक्दैन। हामीले चाहिँ कम्ती कम्ती एमाउन्ट मात्रै एचिभ गर्न सक्छौँ। जस्तै $25मा गर्नुभयो भने चाहिँ छिटो तपाईँहरूको पेमेन्ट भइहाल्दो रहेछ। र तपाईँहरूले $25मा सेटअप गर्नुहोस् है। र तपाईँहरूको $25 जब पनि पुग्छ है, तपाईँहरूको यता आफ्नो एकाउन्टमा आइहाल्छ। त्यो चाहिँ कति बेला आउँदछ भने तपाईँहरूको चाहिँ महिनाको लास्ट 21st है, 21, 21देखि चाहिँ 21 तारिकदेखि चाहिँ तपाईँहरूको प्रोसेस भएर चाहिँ तपाईँहरूको म्याक्सिमम् 25सम्म चाहिँ तपाईँको एकाउन्टमा आइसक्छ है। 4-5 दिन चाहिँ प्रोसेस गर्नु टाइम लाग्दो रहेछ। अनि तपाईँहरूको 5 दिनमा चाहिँ तपाईँहरूको एकाउन्टमा पैसा आउँदछ। र यसरी मैले पेमेन्ट थापेको चाहिँ 5पल्ट भयो है। र दिन त हजुरहरूलाई केही पनि सक्दिनँ है, त्यस्तो बेसी त आउँदैन एमाउन्ट है, थोरै थोरै भए पनि एउटा सपोर्टको लागि आउँदछ है। र विशेष गरी तपाईँहरूले म यो के भन्न चाहन्छु भन्दाखेरि म अहिले यति काम गर्दै यहाँसम्म पुगिरहेको छु, अझै ट्राई गरिरहेको छु, अझै अघि बढ्ने कोसिस गरिरहेको छु है। कोसिस जारी राख्नुपर्छ। मान्छेले कहिले पनि लाइफमा हार खानु हुँदैन र हरेस खानु हुँदैन है। र विशेष गरी हामीले चाहिँ एउटा जुनै पनि क्रिएट गर्दाखेरि हामीलाई त्यो ब्याड कमेन्ट्सहरू, कमेन्ट्स हामी कहिले पनि हेर्नु हुँदैन है। र एकदमै तपाईँलाई सपोर्ट गर्नेले त कमेन्ट्स गर्छ है, bad comments, positive comments, negative comments, तर कमेन्ट्सलाई हेरेर कहिले पनि क्रिएट नगर्नुहोस्, कमेन्टको पछि नलाग्नुहोस् है। र अझै तपाईँहरूले चाहिँ एउटा जति पनि तपाईँहरूले सपोर्ट दिइराख्नु भएको छ, तपाईँहरूले त्यसरी नै भिडियोलाई कमेन्ट्सको अझै राम्रो राम्रो रियाक्ट गरेर राम्रो राम्रो तपाईँहरूले रिप्लाई गर्दै तपाईँहरू अघि बढ्नुहोस् र तपाईँहरूलाई एकदमै सपोर्ट हुनेछ है। र कमेन्ट्स हेरेर कहिले पनि तपाईँहरू पछि नहट्नुहोस् र है, म यही भन्न चाहन्छु, कमेन्ट्सलाई हेर्नु हुँदैन, उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, कमेन्ट्सलाई हेरेर अझै हामी अघि बढ्न पर्दछ है। र तपाईँहरूले भ्युजहरू बढाउने पनि यसमा धेरै टुल्सहरू छ। कति कुरा तपाईँहरूले मसँग आइडिया लिन सक्नुहुनेछ, मैले जानेको कुरा। र मेरो पनि त्यस्तो ज्यादा त भ्युज हुँदैन, र इङ्गेजमेन्ट भएकोले गर्दाखेरि है थोरै थोरै भए पनि अर्निङ हुँदछ है। र यसरी तपाईँहरूले पेमेन्ट चाहिँ कति बेला पाउनुहुँदछ भने 21 तारिकदेखि लिएर 25 तारिकभित्रमा तपाईँहरूको पेमेन्ट फेसबुकले दिँदो रहेछ है। र यसरी तपाईँहरूले थोरै थोरै भए पनि तपाईँहरूले कमाउनु सक्नुहुनेछ। यो चाहिँ फेसबुक चाहिँ के हो भन्दाखेरि तपाईँहरूले जुन क्षेत्रमा काम गरिराख्नु भएको छ है, जस्तै म बस्तीमा गर्छु यताउता कामहरू होइन, अर्ग्यानिक सागसब्जीहरू, अब यस्तै कुखुरा बाख्राहरू पालन छ होइन, म यही कुराहरू देखाउन, जुन कुरामा तपाईँहरू एक्टिभ हुनुहुन्छ, जुन कुराहरू तपाईँले गरिराख्नु भएको छ नि, त्यसलाई चाहिँ अगाडि देखाउनुहोस्। मान्छेले त धेरै कुराहरू गर्न सक्यो, खाएको, लाएको, टोइलेट गरेको सबै कुराहरू पनि देखाउँछ, यस्तो यस्तो भन्छ है। तर त्यो कमेन्ट्सलाई कहिले पनि नहेर्नुहोस्। तपाईँ जुन लेभलमा हुनुहुन्छ नि, जुन कुरा गरिराख्नु त्योबाट अघि बढ्नुहोस् है, त्यो कुरालाई तपाईँले अघि ल्याउनुहोस्। अहिले सोसियल मिडिया कसले चलाउँदैन, कसले हेर्दैन होइन, तपाईँ पढ्ने नपढ्ने सबैले हेर्दछ र त्यही कुरा तपाईँले अघि लिएर आउनुहोस्, त्यही कुरालाई मान्छेले मन पराउँदछ। अनि तपाईँले पनि एक अर्कालाई सपोर्ट गर्नुहोस् अनि एक अर्काले तपाईँहरूलाई सपोर्ट गर्नुहुनेछ है। र यस्तै कुराहरू जुन कुरामा छ नि तपाईँहरू त्यही कुरामा अघि बढ्नुहोस्, त्यो कुरालाई कन्टिन्यू राख्नुहोस्, किनभने फेसबुक चाहिँ पार्ट टाइम जब हो है। र तपाईँले अरू काम पनि गर्नुहुन्छ है, फेसबुकले मात्रै त त्यस्तो हुँदैन। तर तपाईँले जुन कामहरू गरिराख्नुहुन्छ फेसबुकलाई पनि तपाईँले पार्ट टाइम राख्नुहोस् यो, यसलाई पनि तपाईँले जुन फोटो भिडियोहरू त्यो क्रिएटर त्यो क्राइटेरिया अनुसार तपाईँले लगाउनुहोस्, डेली अपडेटहरू गर्नु कोसिस गर्नुहोस् है। तपाईँहरूलाई पनि कुनै टाइम फेसबुकले पनि सपोर्ट हुँदछ है, थोरै भए पनि एमाउन्टहरू तपाईँहरूको फेसबुकले दिँदछ, किनभने फेसबुक चाहिँ एउटा पार्ट टाइम जब हो है। म यही भन्न चाहन्छु, त्यही कारण म पनि गरिरहेको छु, हजुरहरूलाई देखाइरहेको छु होइन। यो मैले मात्रै गरेको भनेको कुरा होइन, सबैले गर्छ है मेहनत भन्ने कुराहरू। र म पनि यस्तै गाउँ बस्तीको कुराहरूलाई तपाईँहरूको अगाडि लिएर आउँदछु, देखाउँदछु। हजुरहरूले एकदमै मन पराइदिइराख्नु भएछ, राम्रो राम्रो कमेन्ट्स दिइराख्नु भएछ। मैले त्यस्तो ब्याड कमेन्ट्स त अहिलेसम्म पाएको पनि छुइनँ है, देखेको पनि छुइनँ। हजुरहरूले गर्नु पनि भएको छैन है, गऱ्यो भने मलाई त्यस्तो केही पनि छैन। तर हजुरहरूले एकदमै माया सपोर्ट अनि सेयर गरिदिइराख्नु भएछ मेरो यो भिडियोहरूलाई है, एकदमै thank you so much भन्न चाहन्छु। र मैले पनि यसरी है कम्ती कम्ती भए पनि एमाउन्टहरू एचिभ गरिरहेको छु है। यो चाहिँ तपाईँहरूको माया अनि सपोर्टले है, म एक्लैले गर्न सक्ने कुरा आएन है। र हजुरहरू दर्शकहरूले यति धेरै सपोर्ट गरिदिनु भएको कारणले नै मैले यसरी कम्ती कम्ती भए पनि मलाई केही कुरामा सपोर्ट भइरहेछ है। र म पनि यही भन्न चाहन्छु, जति पनि क्रिएटरहरू हुनुहुन्छ र है फेसबुकमा काम गरिराख्नु भएको छ र जतिजना नयाँ क्रिएटरहरू हुनुहुन्छ है, तपाईँले गरिराख्नुहोस् है। कुनै न कुनै टाइम तपाईँले हरेस नखानुहोस्, टाइम लाग्छ फर्स्टमा होइन, कुनै न कुनै टाइम तपाईँहरूले पनि अलिकति भए पनि फेसबुकबाट केही सपोर्टहरू पाउनुहुनेछ है। र यसरी नै गर्नुहोस् है। र यही भन्न चाहन्छु, तपाईँहरू यसरी नै अघि बढ्दै जानुहोस्, आफ्नो जुन कुराहरू छ है, जुन कुरा गरिराख्नुहुन्छ त्यसलाई तपाईँले अघि आएर देखाउनुहोस् होइन। र फेसबुक चाहिँ एउटा पार्ट टाइम जब हो है, र तपाईँलाई धेरै कुरामा सपोर्ट हुनेछ, यही भन्न चाहन्छु है। र मैले कति स्क्रिनमा देखाएको छु है, र पेमेन्ट चाहिँ कसरी आउँदछ, कुन तारिकदेखि कुन तारिकसम्म आउँदछ, अलिकति म स्क्रिनमा पनि तपाईँहरूलाई देखाएको छु, हेर्न सक्नुहुन्छ। अझै आइन्दा कति कुरा बुझ्नु भएन भने एकदम फ्रेङ्कली मसँग तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ है। र म तपाईँहरूलाई एकदमै बुझाउने बताउने कोसिस गर्नेछु है। र तपाईँहरूलाई मेरो अनुभव कुरा भएको है, मैले जानेको कुरा एकदमै तपाईँहरूलाई म ओपनली सेयर गर्ने कोसिस गर्ने नै छु। र हजुरहरूलाई म एनी टाइम म एकदमै सपोर्ट गर्ने चाहन्छु, किनभनेदेखि मलाई त त्यस्तो आइडिया दिने, मलाई त्यस्तो पहिला मैले नजानेको कुराहरू मैले सिक्ने टाइममा कति प्रायः मलाई त्यस्तो हेल्प गर्ने कोही पनि निस्केन, किनभने मैले जुन कुराहरू भोगेको छु नि हजुरहरूलाई त्यस्तो है, मैले जस्तो दुःख भोग्नु नपरोस् भन्न चाहन्छु है। र म जानेको कुरा एकदम तपाईँहरूलाई सेयर गर्नेछु है। एकदमै यो भिडियोलाई तपाईँले हेरिदिनुहोस्, यो एकदमै तपाईँहरूको लागि एकदमै यो प्रमोसन भिडियो भएको होस् है। र हजुरहरूले यो भिडियोलाई एकदमै मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनुहोस्। यति नै भन्न चाहन्छु। Thank you so much है। अहिलेसम्म मैले पाँचवटा पेमेन्ट पाइसकेँ र त्यस्तो ज्यादा त पाइनँ, तर पनि तपाईँहरूको माया अनि सपोर्टले गर्दा पाएँ। यही भन्नको लागि आजको यो सानो भिडियो बनाइरहेको छु है। र यस्तै भिडियोहरू लिएर तपाईँहरूको अगाडि आउनेछु। र तपाईँहरूले अझै कति कुरा बुझ्नु भएको छैन कमेन्ट्स मार्फत गरिदिनुहोस्, कुन भिडियो मैले बनाउनु पर्ने हो, के विषयमा तपाईँहरूले बुझ्नु भएको छैन, म तपाईँहरूलाई फेरि त्यो भिडियो म अवश्य बनाउने नै छु है। र यति भन्दै आजको म सर्ट भिडियो चाहिँ म एन्डिङ गर्दछु र फेरि पनि भेट्नेछौँ नेक्स्ट भिडियोमा। हुन्छ, thank you सबैजनालाई र have a good day.